र सम्पूर्ण एनसिसी युके परिवारलाई फेरि पनि न्यानो क्रिस्टीय अभिवादन साथै जय मसीह। र समयको अभावले गर्दाखेरि हामी अगाडि जानेछौँ र हाम्रो तिमोथी भाइबाट मैले धेरै सेकेन्डचोटि बस्दा चाहिँ अलि मौका पाउँदो रहेछ होइन, कतिवटा फुत्किएको कुराहरू आफूले सिक्न पाउने। भाइलाई पनि धेरै धन्यवाद छ। अनि आज हामी फ्यामिलीको बारेमा हेर्न गइरहेका छौँ। अब म तपाईँहरूलाई डाइरेक्ट स्क्रिन सेयरबाट लान चाहन्छु। अब तपाईँले मलाई यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो यहाँ भाइले पठाएको सबै चित्रहरू छ। अनि त्यसले गर्दाखेरि हामी अगाडि हेर्नेछौँ, अब अगाडि जानेछौँ तपाईँहरूलाई। अनि हामी अब सेसनमा पसिहालौँ, किनभने त्यो उसमा हुनुभन्दा चाहिँ अहिले हामीलाई भाइले सबै कुरा बताइसक्नुभयो। र त्यसले गर्दाखेरि ब्रोकन वर्ल्ड भनेर हामीले जो कि यस टुक्रिएको संसारमा ईश्वरीय परिवार र छोराछोरी कसरी हुर्काउने भन्ने बारेमा हामी हेर्दैछौँ। अनि त्यसले गर्दाखेरि यो टुक्रिएको संसारको बारेमा उहाँले बताइहाल्नुभयो, म धेरै त्यसलाई व्याख्या गरिराख्दैन, समयको अभावले गर्दाखेरि हामी अगाडि जानेछौँ। अनि यसबारेमा म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु छोटो रूपमा। यस टुक्रिएको संसारमा हामीहरू विभिन्न देशहरूमा, क्षेत्रहरूमा र ठाउँहरूमा छरिएर बस्दै आइरहेका छौँ। जहाँ भए पनि, जस्तै अवस्थामा भए तापनि आज हाम्रो ईश्वरीय अथवा परमेश्वरको, ईश्वरीय अथवा परिवारको सुरुवात कसरी भयो, अथवा परिवारको जिम्मेवारी के हो, परिवारले छोराछोरीलाई कसरी हुर्काउने, टुक्रिन लागेको परिवारलाई नटुक्रिनलाई कसरी बचाउने भन्ने बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। अनि धेरै कुरा भाइले कभर गरिसक्नु भएको छ। अनि अब परिवारको बारेमा हेर्नुभन्दा अगाडि यो परिवारको सृष्टि कसरी भयो भन्ने बारेमा हामी बुझ्नु अति जरुरी छ। त्यसले गर्दा तपाईँहरूलाई त्यहाँ बाइबल भर्स मसँग पढिराख्ने समय छैन, तपाईँले लेख्न सक्नुहुन्छ। सारा सृष्टिको संरचना को हुनुहुन्छ, यो कुरा तपाईँलाई मैले थाहा गर्नुपर्ने। परिवार कहाँबाट आयो भन्नुभन्दा अगाडि, थाहा हुनुभन्दा अगाडि संसारको सृष्टि कसरी भयो भन्ने कुरा हामी बाइबल धर्मशास्त्रमा उत्पत्ति 1 अध्यायको 1 देखि लिएर 2 अध्यायको 25 सम्म त्यहाँ सारा सृष्टिको वर्णन पाउँछौँ। प्रकाश 14:4-11, यशैया 45:12 अनि कलासी 1:16, यर्मिया 4:33 मा। अनि यो सारा संसारको संरचना गर्ने चाहिँ को हुनुहुन्छ भनेर तपाईँले उत्तरमा हेर्नुभयो भने उहाँ परमेश्वर हुनुहुन्छ। यो सारा संसारको संरचना गर्ने, बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले यस संसार र मानिसको सुरुवात उत्पत्ति 1 अध्यायको 1 देखि 2 अध्यायको 1 देखि 25 सम्म हामी पाउँछौँ भने यो संसारमा परमेश्वरले संसारको सृष्टि गर्नुभयो। सुरुको दिनमा संसार अँध्यारो थियो, परमेश्वरले उज्यालो होस् भन्नुभयो, उज्यालो भयो। दोस्रो दिन उहाँले पानी र जो कि बादललाई अलग गर्नुभयो। तेस्रो दिन उहाँले जमिन र पानीलाई अलग गर्नुभयो। चौथो दिन ताराहरू, सूर्य अनि चन्द्रलाई बनाउनु भयो। पाँचौँ दिन उहाँले जीवजन्तुहरू, समुद्रका जलचराईहरू अनि त्यसैको साथसाथ चराचुरुङ्गीलाई बनाउनु भयो भने उहाँले छैटौँ दिनमा चाहिँ मानिसलाई अनि अरू जीवजन्तुहरूलाई बनाउनु भयो। तपाईँ मैले बुझ्नुपर्ने परमेश्वरको महान कार्य झन्डै अहिले बाइबल विद्वानहरूको अनुसार झन्डै 6000 वर्ष पहिला, जो कि विद्वानसँग मिल्दैन, उहाँहरूको भनाइ हो, त्यो एकुरेट होइन। मानिसलाई परमेश्वरले शुक्रबारको दिन बनाउनु भएको थियो र शुक्रबारकै दिन 2000 वर्ष पहिला यीशु ख्रीष्ट संसारमा आउनुभयो। अनि जसरी सुरुको दिनमा अँध्यारो थियो, उहाँले उज्यालो होस् भनेर उज्यालो भयो र मानिस चाहिँ पापले गर्दाखेरि अँध्यारो भएको थियो र 2000 वर्षपछि उहाँ आउनुभयो, झन्डै 4000 वर्षपछि, जो कि परमेश्वरले सृष्टि गर्नुभएपछि। त्यसमा आदम र हावा जो कि पापमा परेका थिए, उनीहरू आत्मिकमा अँध्यारो भएको थियो र उहाँ 2000 वर्षपछि शुक्रबारको दिन कलवरी भन्ने ठाउँमा, गलगथा भन्ने ठाउँमा तपाईँ र मेरो निम्ति मर्नुभयो र उहाँले तपाईँ र मलाई फेरि जसले उहाँमाथि विश्वास गरे उनीहरूलाई उज्यालो हुने त्यो अधिकार उनीहरूले पाए। अनि त्यसले गर्दा अर्को महत्त्वपूर्ण कुरा तपाईँहरू कतिजनालाई थाहा छैन भने सुरुको दिन चाहिँ आइतबारको दिन हो। अनि आज अरू धर्मावलम्बीले भन्छन् हरेक यो दिन शुभ हुन्छ, यो दिन शुभ हुन्छ भनेर भन्छन्, तर हरेक दिन परमेश्वरको दृष्टिमा, हामी सबै परमेश्वरमाथि भरोसा गर्नेको दृष्टिमा हरेक दिन चाहिँ शुभ छ, एकदम असल छ। त्यसैले गर्दाखेरि सुरुको दिन चाहिँ आइतबारको दिन थियो, जुन दिन परमेश्वर मृत्युबाट बौरी उठ्नुभयो अनि उहाँ जीवित हुनुभयो, अनि त्यो दिन चाहिँ पहिलो दिन थियो। अनि त्यसले गर्दाखेरि त्यो दिन उज्यालो भयो र हामी आत्मिकबाट हामीलाई परमेश्वरले उज्यालो बनाउनु भएको कुरा हामी यहाँ पाउँदछौँ। तपाईँलाई सरसर्ती उत्पत्तिबाट कोही बाइबली भाषामा म तपाईँहरूसँग बोलिरहेको छु। अर्को कुरा, सारा संसारको जिम्मेवारी उत्पत्ति 1:28 परमेश्वरले आशिष दिनुभयो सबै कुरा बनाएर। 2:15मा गएर उहाँले गोडमेल गर्ने परमेश्वरले त्यो जिम्मेवारी, त्यो मानिसलाई जिम्मेवारी दिएको पाउँछौँ। अनि त्यसपछि भजन 115 यसमा तपाईँले हेर्दै जानुभयो भने सुरुमा आदनको बगैँचामा 2:15, उत्पत्ति 2:15मा उहाँले चाहिँ आदनको बगैँचामा लगेर त्यहाँ चाहिँ गोडगाड गर्ने, त्यो हेरचाह गर्ने जिम्मेवारी परमेश्वरले कसलाई दिनुभयो? अब यहाँ मानिसलाई दिनुभयो। अनि भजन 115:16मा हेर्ने हो भने सारा यो जगतको जो कि जिम्मेवारी, जो कि सारा पृथ्वीको जिम्मेवारी चाहिँ परमेश्वरले मानिसलाई दिनुभएको छ। अनि अब हामी अघि बढौँ। परमेश्वरले मानिसलाई बनाएर जिम्मेवारी मात्र दिनु भएन, तर मानिससँग सङ्गति पनि गर्नुभयो। उत्पत्ति 2:15मा उहाँले गोडमाड र हेरचाह गर्न मात्रै दिनु भएन, तर 3 अध्यायको 8देखि हेर्ने हो भने परमेश्वरले सुरुमा मानिससँग सङ्गति गर्नुभयो। परमेश्वरले आदम र हावालाई सृष्टि मात्रै गर्नु भएन, परमेश्वरले उहाँहरूसँग आएर उहाँले चाहिँ सङ्गति गर्नुभयो, उहाँहरूसँग कुराकानी गर्नुभयो, उहाँहरूलाई प्रेम अनि वास्ता पनि गर्नुभयो। अनि त्यति मात्र यो चाहिँ सुरुवातको दिन थियो। झन्डै सुरुको हजारौँ वर्ष पहिला भने जब यीशु ख्रीष्ट यस संसारमा मानिस भएर आउनुभयो, लुका 2:51देखि 52मा हेर्ने हो भनेदेखि उहाँ आमा बाबाको आज्ञाकारी भएर बस्नुभयो, आमा बाबासँग सङ्गतिमा बस्नुभयो, कदमा, बुद्धिमा र परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो। परमेश्वरले सुरुदेखि जे काम गर्दै हुनुहुन्छ आजसम्म त्यो काम प्रत्त छ। अनि त्यसले गर्दाखेरि तपाईँले मत्ती 10:1, यूहन्ना 3:12मा 22मा हेर्ने हो भने प्रभु यीशु जब सेवकाईमा आउनुभयो, उहाँ आफ्नो चेलाहरूसँग दिनभरि उहाँ प्रचार गर्नुहुन्थ्यो, चेलाहरू उहाँसँगै हुन्थे। अनि बेलुका फर्केर उहाँ चेलाहरूसँगै सङ्गति गर्नुहुन्थ्यो। अनि परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुको महत्त्वपूर्ण कुरा चाहिँ उहाँसँग सम्बन्ध गर्नु अथवा उहाँको अन्डरस्ट्यान्डिङमा आउनु हो। परमेश्वरले मानिसलाई बनाउनुको मुख्य उद्देश्यहरू थिए। पहिलो यूहन्ना 1:3मा यदि आफूले देखेको भाइलाई प्रेम गर्न सक्दैनौँ भनेदेखि हामीले नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्ने? अनि फेरि 2:42मा तिनवटा महत्त्वपूर्ण कुरा छ। परमेश्वरले आदम र हावालाई बनाउनु भयो, उहाँहरूसँग सङ्गति गर्नुहुन्थ्यो, उहाँहरूसँग कुराकानी गर्नुहुन्थ्यो। अनि हामी बाइबलीय भाषामा भन्छौँ प्रार्थना। प्रार्थना भनेको परमेश्वरसँग कुराकानी गर्नु हो। अनि आज जसरी परमेश्वरले सृष्टि मात्रै गर्नु भएन, तर परमेश्वर मानिसहरू कहाँ आएर कुराकानी गर्नुभयो। अनि आज हामीलाई पनि आफ्नो जीवनमा श्रीमान श्रीमती छौँ भने परमेश्वरले जो हामीलाई विवाहमा बाँध्नुभयो, जो पवित्र विवाहमा आज हामीलाई त्यसै चुपचाप बस्ने तर परमेश्वरसँग कुराकानी गर्ने भन्ने कुरा पछि आउँछौँ। दोस्रो कुरा सङ्गति गर्ने, जो कि परमेश्वर स्वयं आएर सङ्गति फेलोसिप गर्नुभयो। तेस्रो कुरा परमेश्वरले उहाँलाई शिक्षा दिनुभयो, परमेश्वरले भनेको कुरा मानुन्। अनि त्यसलाई ओभरअलमा भन्नुपर्दा चाहिँ रिलेसनसिप, सम्बन्ध। परमेश्वरले मानिसले बनाउनुको मुख्य दुईटा उद्देश्य थिए। पहिलो चाहिँ सम्बन्धमा आउनु, दोस्रो कुरा चाहिँ अन्डरस्ट्यान्डिङ, समझदारीमा आउनु। आज संसार किन टुक्रिएको छ? सम्बन्ध नभएको कारण। आज संसार किन टुक्रिएको छ? समझदारी नभएको कारण। बाइबलमा हेर्ने भने यो दुईटा मुख्य कुरा रहेछन् आज संसार टुक्रिएको। अनि आज संसारलाई जोड्ने पनि यही दुईटा कुरा हुन्। यदि समाज सम्बन्ध कायम गर्छ भने त्यहाँ जोडिन्छ, समझदारी आफूमा अन्डरस्ट्यान्डिङमा आउँछ भने त्यो जोडिन्छ। यी महत्त्वपूर्ण कुराहरू छन् प्रियहरू। त्यसले गर्दाखेरि अब हामी हेर्नै जाँदैछौँ परिवारको सुरुवात। परमेश्वरले परिवार आदम र हावाबाट सुरु गर्नुभयो, परिवारको सुरुवात। त्यसैले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा उत्पत्ति 2:18देखि 25मा हेर्ने भने त्यहाँ परिवारको सुरुवात भएको छ। अनि भजन 127:1देखि 3मा हेर्ने हो भनेदेखि त्यहाँ परमेश्वरले नै घर बनाउनुहुन्छ र परमेश्वरले रक्षा गर्ने कुरा हामी पाउँदछौँ। परिवारको सुरुवात परमेश्वरले नै गर्नुभएको हो। हामी सबैले ध्यान दिनुपर्ने, परमेश्वरको सुरुवात परमेश्वरले नै, मानिसको परिवारको सुरुवात परमेश्वरले नै गर्नुभएको हो। त्यसले गर्दाखेरि हामी सोच्छौँ म यो केटीलाई बिहा गर्छु, म त्यो केटीलाई बिहा गर्छु भनेर हामी कतिचोटि परिकल्पना गर्छौँ, तर हामीले भने जस्तो हुँदैन। एक्जाम्पल अघि नै हामी तिमिथी भाइकै उदाहरण पायौँ। उहाँ कहाँको, नेपालको कुन एउटा गाउँको, कहाँको चाइनाको कुन गाउँको, यो के उहाँले सोचेको पनि थिएन। यो सबै परमेश्वरको उद्देश्य हो। त्यसले गर्दाखेरि परमेश्वरले नै घर के अरे परिवार बनाए, परिवार चाहिँ परमेश्वरले नै सुरु गर्नुभएको। अनि अर्को बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा, परमेश्वर पिताले सिङ्गो संसार मानिसलाई जिम्मा दिनुभएको थियो, जो कि सिङ्गो संसार, जो कि परमेश्वरले मानिसलाई जिम्मेवारी दिनुभएको थियो। भजन 115 हामी 16मा यी कुराहरू पाउँदछौँ। अनि भने एउटा परिवारको जिम्मेवारी परमेश्वर पिताले पति र पत्नीलाई दिनुभएको छ। पहिलो पत्रुस 3:7 तपाईँले हेर्ने हो भने भने एउटा परिवारको जिम्मेवारी परमेश्वर पिताले पति र पत्नीलाई दिनुभएको छ। त्यसले गर्दाखेरि अब पति पत्नीको जिम्मेवारी हाम्रो जिम्मेवारी। परिवार भन्नाले के बुझ्नुहुन्छ? के परिवार भन्नाले तपाईँ एउटा काठले बनाएको घर अथवा ढुङ्गा माटोले बनाएको घरलाई के तपाईँ परिवार भन्नुहुन्छ? अथवा परिवार भनेको चाहिँ बाबा के अरे बाजे बजे, बाबा आमा अनि नानीहरू जति छन्, जब बाबा आमा छोराछोरीहरू कुनै ठाउँमा मिलेर बस्छन्, त्यो झोपडी पनि हुनसक्छ, त्यो घर पनि हुनसक्छ, त्यो महल पनि हुनसक्छ, तर एउटा परिवार जहाँ बस्छन्, यस जो मिलेर बस्छन् त्यसलाई चाहिँ परिवार भनिन्छ। त्यसले गर्दाखेरि त्यो ढुङ्गा माटोले बनाएको घर एउटा त्यो वासस्थान हो, तर परिवार भनेको जहाँ मानिसहरू चाहे झोपडीमा होस्, चाहे महलमा होस्, चाहे जहाँसुकै बसेको होस्, त्यो मिलेर बसेको छ, उनीहरू चाहिँ परिवार हो। अनि त्यो जो कि विवाह हामी सबैलाई थाहा छ, क्रिस्चियन विवाहमा बताइराख्नु पर्दैन, यो कुरा हामीलाई थाहा भएको कुरा हो। यस संसारमा घरलाई मानिसहरूले विभिन्न उपमा दिएका छन्, घरलाई विभिन्न उपमा दिएको छ। धरतीमा पहिलो पाठशाला, धरतीमा पहिलो पाठशाला भनेकै घर हो। तपाईँ र मेरो छोराछोरी युनिभर्सिटीमा जान्छन्, विभिन्न कुराहरू सिकेर आउँछन्, तर घरमा धेरै समय चाहिँ ऊ घरमै बिताएको हुन्छ। त्यसैले गर्दा पहिलो पाठशाला नै घर हो। भने दोस्रो कुरा, यस धरतीमा सानो स्वर्ग हो। अनि यसलाई कस्तो बनाउने भन्ने कुरा तपाईँ र मलाई दिएको छ त्यो चाबी। यो संसारमा यस धरतीमा सानो स्वर्ग भनेर हाम्रो घर परिवारलाई चिनिन्छ। अनि त्यसले गर्दाखेरि अब घर परिवारमा के गर्नुपर्ने त भन्दाखेरि घर परिवारमा पालन पोषण गर्नुपर्ने, बोली वचन, रहन सहन, आचरण, चरित्र जो कि हाम्रोमा निर्माण गर्नुपर्ने कुरा हामी यहाँ पाउँदछौँ। त्यसले गर्दाखेरि प्रियहरू, आज तपाईँ र मैले बुझ्नुपर्ने यो पत्रुसको पत्रमा तपाईँले पाउनुहुन्छ 1 अध्यायको 15 देखि 16 त्यहाँ हामी पाउँछौँ। परमेश्वरले तपाईँहरूको सामने म खरर पढिदिन चाहन्छु, किनभनेदेखि परमेश्वरको वचन हामी वचन आधारित नै हेरिरहेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरूले पनि पल्टाउन सक्नुहुन्छ। पहिलो पत्रुस 1 अध्यायको 15 अनि 16 स्पष्ट यो कुरा लेखिएको छ। तपाईँहरूको सामने म पाठ गर्न गइरहेको छु। तर तिमीहरूलाई बोलाउनु नै जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। आज तपाईँ र मेरो घरमा हामीले पालन पोषण गर्न सिकाउनु पर्छ। नानी केटाकेटीलाई तपाईँ र मैले यति 2 वर्षदेखि 12 वर्षसम्म, विशेष गरी 1 वर्षदेखि 2 वर्षसम्म त्यो नानीले सुन्ने काम मात्रै गर्छ, ऊ बोल्न सक्दैन, उसले सुनेर सिक्छ। अनि त्यसपछि 2 वर्षदेखि तपाईँले 12 वर्षभित्र हेर्ने हो भनेदेखि उनले बोल्ने अनि उसले एक्सन सिक्ने गर्छ, बोली वचन, रहन सहन, आचरण, चरित्र हाम्रो जीवनमा। त्यसले गर्दाखेरि तपाईँ र मेरो सबै बाबा आमा चाहिँ एउटा उदाहरणमै लिड बाई एक्जाम्पल भनेकै परमेश्वरले हामीलाई बनाउनु भयो। अनि त्यो कारणले गर्दाखेरि आज परिवार आज कस्तो छ, किन टुक्रिएको छ भन्दाखेरि त्यो परिवारमा कसैले आज पालन पोषण गर्न सकिरहेको छैन। त्यो परिवारमा अहिले विशेष गरी बोली वचन ठिक छैन। अनि परमेश्वरको वचनमा हामीले हेर्ने हो भने बोली वचन चाहिँ हामीले सुधार्नै पर्ने कुरा, हाम्रो रहन सहन, हाम्रो आचरण, यी सबै नानीहरूले हेरिरहेका हुन्छन्। म मेरो छोराको उदाहरण दिन्छु। जब म युके आउनुभन्दा अगाडि मैले त्यो कुरा मेरो जीवनमा पत्ता लागेको थिएन। म हङकङमा थिएँ। जब मैले यहाँ फोन गरेँ, मेरो दिदीले मलाई फोन गर्नुभयो। त्यतिखेर मेरो छोरा पछाडि थियो, झन्डै ऊ 12 वर्षको थियो। उसले मलाई पछाडिबाट भन्दै थियो, फुपू फुपू मेरो ड्याडीलाई अहिले फोन नगर्नुहोस्, किनभने मेरो ड्याडी अहिले प्रार्थनामा हुनुहुन्छ। अनि मैले त्यहाँबाट के पत्ता लगाएँ भने तपाईँ र म कुन समय के गर्छौँ, कहाँ जान्छौँ, के बोलिरहेका छौँ, केटाकेटीले त्यो कुरामा ध्यान दिँदो रहेछ। त्यसले गर्दाखेरि प्रियहरू, आज नानीहरू तपाईँ र मेरो डरमा बसेको होला। नानीहरू तपाईँ र मेरो डरमा बसिरहेको हुन्छ। 1 वर्षदेखि 12 वर्षसम्म तपाईँले जहाँ लानुहुन्छ त्यो नानी जान्छन्, जे भन्छ त्यो गर्छन्। तर 12 वर्षपछि चाहिँ आज होसियारी हुनुपर्ने जीवन छ। त्यसले गर्दा यहुदी चलन अनुसार तपाईँले सिकाउने हो भनेदेखि चाहिँ उनीहरूले 10 देखि 12 वर्षमा त्यो नानीलाई यति साह्रो वचन सिकाउँछन् अनि उनीहरू पोख्त बनाइदिन्छन्। त्यसले गर्दाखेरि घर नै पहिलो पाठशाला हो। अनि तपाईँ र मैले यस धरतीमा सानो स्वर्ग भनेको नै घर हो। अनि त्यहाँ परमेश्वरले त्यसो भएर मत्ती 5 अध्यायको 14 देखि 16 लेख्यो, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसले जो कि बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति उज्यालो दिन्छ भनी लेखेको छ। अनि तपाईँ र म यदि साँचो परमेश्वरलाई चिनेका छौँ भने त्यो घर उज्यालो हुन्छ, स्वर्ग जस्तै हुन्छ।
त्यो पहिलो पाठशाला हो, सिक्ने ठाउँ त्यो हो। तपाईँ र मेरो छोराछोरी चाहिँ युनि जाओस्, त्यहीँ जहाँसुकै जाओस्, तर घर चाहिँ घर नै हो। अनि छोराछोरीहरू बाबा आमाका पहिचान हुन्। त्यसले गर्दा नेपालीमा भनाइ छ, जस्तो बाबा त्यस्तै छोरा, जस्तो छोरी त्यस्तै, जस्तो आमा जस्तै त्यस्तै छोरी। हेर्नुहोस् त प्रियहरू, जस्तो बाबा त्यस्तै छोरा, जस्तो आमा त्यस्तै छोरी। आज तपाईँ र मेरो पहिचान, तपाईँ र म कस्तो छौँ भन्ने कुरा हाम्रो छोराछोरीको आचरण, हाम्रो छोराछोरीको बोली वचनद्वारा, उनीहरूको पालन पोषण कसरी भएको छ, आदर्श आचरण सबै कुरा हाम्रो नानीहरूले देखाउँछ। तपाईँ र मेरो बाबा आमा कस्तो छ, तपाईँ र मेरो जीवन कस्तो छ भन्ने कुरा हामी नानी केटाकेटीबाट प्रष्ट हुन्छ कि त्यो परिवारमा के भइरहेको छ। यति गहन कुरा छ। त्यसैले प्रियहरू, परिवारको जिम्मेवारी पति पत्नीलाई परमेश्वरले दिनुभएको छ। अनि पहिलो जिम्मेवारी के हो? मैले एबिसी राखेको छु। पहिलो जिम्मेवारी व्यवस्था 6:5 अनुसार परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समशक्तिले प्रेम गर्नु। त्यही मत्ती 22:37 त्यही कुरा पाउँछौँ। अनि मत्ती 6:33 तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर र यी सबै कुरा तिमीहरूको निम्ति थपिनेछ भने सृष्टिमा जब परमेश्वरले सबै थोक बनाउनु भयो, सबै थोक बनाउनु भएर परमेश्वरले मानिसलाई बनाउनु भयो। मानिसलाई बनाउनु मात्रै भएन, परमेश्वर उहाँहरूकहाँ आएर सङ्गति गर्नुभयो, उहाँहरूलाई आफ्नो समय दिनुभयो। प्रियहरू, परमेश्वर स्वयंले मानिसलाई सृष्टि मात्रै गर्नु भएन, मानिस आफै गएर एक्जाम्पल बन्नुभयो अनि उहाँहरूसँग सङ्गति गरेको पाउँछौँ। अनि परमेश्वरले सुरु गर्नुभयो अनि आज हामीलाई पनि परमेश्वरले त्यो गर्ने कुरा परमेश्वरले भन्नुभएको छ। त्यसले गर्दाखेरि अघि तिमोथी भाइले पनि ट्रायङ्गलको कुरा गर्दै थियो। यो ट्रायङ्गलमा तपाईँले कतै पनि त्यो तोडिएको पाउँदैन। अनि यो जो कि पहिलो कुरा रिलेसनसिप, सम्बन्ध, परमेश्वर आएर मानिसहरूलाई बनाउनु मात्रै भएन, त्यो गार्डनमा, अदनको गार्डनमा लगेर राख्नु मात्रै भएन, तर उहाँ आएर उहाँहरूसँग सम्बन्ध, उहाँहरूसँग रिलेसनसिपमा आउनुभयो। अनि त्यसपछि उहाँले अन्डरस्ट्यान्डिङ, समझदारी, उहाँहरूले चिनुन् भनेर उहाँ चाहिँ आजै उहाँहरू कहाँ प्रकट हुनुभएको पाउँछौँ। त्यसले गर्दाखेरि आज जुन घरमा आज हामी प्रत्येकले बुझ्नुपर्ने पहिलो कुरा, परमेश्वरसँग हाम्रो पतिको परमेश्वरसँग एकदमै राम्रो सम्बन्ध हुनुपर्छ अनि पत्नीको परमेश्वरसँग सम्बन्ध हुनुपर्छ। जस्तो तपाईँले यहाँ देख्दै हुनुहुन्छ, हस्बेन्ड गड अनि वाइफ गड। परमेश्वर आज हाम्रो परिवारमा समस्या भएको किन हो भनेदेखि पतिको के छ, आज परमेश्वरसँग सम्बन्धै छैन। पत्नीको परमेश्वरसँग सम्बन्ध नभएपछि के आयो तपाईँले बुझ्नुहुन्छ, अनि त्यहाँ समस्या आउँछ। तर यहाँ जोडिएको यो ट्रायङ्गलले के देखाउँछ भने आज परमेश्वरसँग हस्बेन्डको, पतिको सम्बन्ध एकदम राम्रो हुनु पर्यो अनि परमेश्वरसँग वाइफको, अब श्रीमतीको सम्बन्ध एकदम राम्रो हुनु पर्यो। अनि यो राम्रो भयो भने अटोमेटिकली अनि परिवार श्रीमान श्रीमतीको बिचमा सम्बन्ध हुन्छ। त्यसले गर्दाखेरि प्रार्थना त्यहाँ सुरु हुन्छ, सङ्गति त्यहाँ सुरु हुन्छ अनि शिक्षा त्यहाँ सुरु हुन्छ। अनि परमेश्वरले यही सुरु पहिलो कुरा उहाँ आएर कुराकानी गर्नुभयो, प्रार्थना भनेको कुराकानी, उहाँसँग कुराकानी गर्नुभयो। दोस्रो उहाँ सङ्गति गर्नुभयो अनि उहाँले शिक्षा दिनुभयो हामी कस्तो हुनुपर्ने, हाम्रो जीवन कस्तो हुनुपर्ने। त्यसरी बाइबलमा आज पति पत्नीको जीवन मात्रै नभएर हाम्रो सारा हाम्रो जीवनको वर्णन बाइबलमा पाउँछ प्रियहरू। त्यसले गर्दा कति गहन छ यो अहिले टुक्रिएको संसारमा परमेश्वरले हामीलाई बाइबलमा दिनुभएको छ कसरी यो चाहिँ सुधार्न सकिन्छ। तर आज हामी बाइबल आजै पढिरहेका छैनौँ। यो चाहिँ हाम्रो लागि छ गहन कुरा। त्यसले गर्दा आजदेखि बाइबल पढौँ, परमेश्वरको नजिक आउँ प्रियहरू। अनि समय दिनै सकेको छैन प्रियहरू। अनि यसको लागि समय चाहिन्छ। परमेश्वर स्वयं समय निकालेर आउनुभएको थियो अनि समय निकालेर आउनुभयो, तर एउटा कुन बेला थियो मलाई थाहा भएन, बाइबलमा त्यो कुरा लेखेको छैन। तर जब परमेश्वरसँग उनी सम्बन्धमा थिएन त्यतिखेर उनीहरू पापमा परे अनि संसार टुक्रियो प्रियहरू। अनि आज हाम्रो घर परिवार किन टुक्रिएको छ? किनकि श्रीमान श्रीमतीको बिचमा सम्बन्ध छैन। अनि आज त्यसैले गर्दाखेरि आज श्रीमान श्रीमतीले समय नदिएको कारण, समझदारी नभएको कारण टुटिएको छ। अनि यो नै दबाई हो। अनि यसलाई चाहिँ तपाईँले मैले बुझ्नुपर्छ प्रियहरू। दोस्रो, परिवारको जिम्मेवारी। पहिलो यूहन्ना 4:19-11 तपाईँले पढ्नुहोस्, पहिलो कोरिन्थी 13:14। अहिले हामी समय भने यसलाई पाठ गर्नेछौँ। मैले अघि नै तपाईँलाई भने धरतीमा पहिलो पाठशाला घर नै हो। अनि समय कहिले पनि किनेर पाउँदैन भन्ने कुरा तपाईँले याद गर्नुहोस् यो चाहिँ। अनि पहिलो कुरा परमेश्वर अनि पति अनि पत्नीको बिचमा हुनुपर्ने सम्बन्ध। अनि दोस्रो कुरा चाहिँ यहाँ तपाईँ र मैले पाउँछौँ, हाम्रो बिचमा म परमेश्वरलाई प्रेम गर्छु, मेरो परिवारले परमेश्वरलाई प्रेम गर्छ भन्ने कुरा चाहिँ पति र पत्नीको बिचमा के हुनु पर्यो? सङ्गति हुनु पर्यो, सम्बन्ध हुनु पर्यो अनि समझदारी हुनु पर्यो।
अनि त्यसैपछि हस्बेन्ड र चिल्ड्रेनमा है, पति र चिल्ड्रेनमा चाहिँ के अरे बाबा र छोराछोरीको बिचमा चाहिँ सम्बन्ध अनि समझदारी हुनु पर्यो। अनि त्यसपछि आमा र छोराछोरीमा पनि त्यही कुरा हुनु पर्यो। अनि त्यस कारणले गर्दा परमेश्वरको वचनबाट प्रार्थना, सङ्गति, शिक्षा त्यहाँ आउँदछ। प्रार्थना भनेको कुराकानी, हस्बेन्ड र वाइफको बिचमा कुराकानी हुनु पर्यो, हस्बेन्ड र चिल्ड्रेनको बिचमा कुराकानी हुनु पर्यो, वाइफ र चिल्ड्रेनको बिचमा कुराकानी हुनु पर्यो। अनि त्यसपछि त्यहाँ पालन पोषण, हेरचाह गर्नु पर्यो। हस्बेन्डको काम, पतिको काम पालन पोषण गर्ने, हेरचाह गर्ने, प्रेम र वास्ता गर्ने, बोली वचन मिठो बोल्नुपर्ने, व्यवहार, रहन सहन, आदर, सम्मान र चरित्र निर्माण गर्ने काम त्यहाँ हस्बेन्डले अथवा पतिले चाहिँ सुरु गर्नु पर्यो। अनि जय अघि पहिलो पाठमा मैले तपाईँलाई देखाएँ, यदि परमेश्वरसँग उनीहरू सिकेको छ, परमेश्वरसँग सङ्गति गर्छ भने अटोमेटिक तपाईँ र मेरो जीवनबाट यो कुरा पुरा हुँदछ। अनि मैले तपाईँलाई भने यस संसारमा हिरा मोती सुन चाँदी सबै तपाईँलाई मैले किनेर पाउँछौँ, तर माथि तपाईँलाई मैले देखाएको छु यहाँ समय किनेर पाउँदैन। त्यसले गर्दाखेरि आज हाम्रो परिवार किन बन्न सकेको छैन? किनकि हामीले समय दिनै सकेको छैन। पैसा पैसा पैसा, हामी संसारको विभिन्न कुरामा अल्झिरहेका छौँ। त्यसैले तपाईँ र मैले हाम्रो एनसिसी युके परिवारलाई बनाउने हो भने तपाईँ र मैले समय निकाल्नै पर्छ। एनी वे तपाईँ र मैले समय निकाल्नै पर्छ। यदि समय निकालेन भने तपाईँ मेरो त्यहाँ हुनेवाला केही पनि छैन प्रियहरू। अनि अर्को महत्त्वपूर्ण कुरा, परिवारमा छोराछोरीलाई कसरी हुर्काउने, परमेश्वर परिवारमा छोराछोरीलाई कसरी हुर्काउनु पर्ने, यी कुराहरू तपाईँले बाइबल पदमा हेर्न सक्नुहुन्छ। मसँग समय नभएकोले तपाईँले पढ्नु पाउनुहुन्छ। मत्ती 19:14 भने बालकलाई म कहाँ आउन देऊ भनेको छ। अनि तीतस पनि आमा जो कि छोराछोरीको बिचमा, एफिसी 6 अध्यायमा पनि आमा बाबा छोराछोरीको बिचमा, पहिलो पत्रुस 4:8 भन्छ सबैभन्दा बढी तिमीहरूको प्रेम एउटा अर्काप्रति अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। परिवार, बाबा आमा छोराछोरीहरू, धरतीको पहिलो पाठशाला। मानिसको जीवनको सबैभन्दा ठुलो ओखती डट हो। तपाईँलाई के लाग्छ त्यो के होला? मानिसको जीवनको सबैभन्दा ठुलो ओखती डट हो। मानिसको जीवनको सबैभन्दा ठुलो ओखती प्रेम हो। प्रेमले सबै कुरा निको पार्छन् प्रियहरू। डाक्टरले निको पार्न नसक्ने कतिलाई मानसिक रोगहरू प्रेमले नै, जब तपाईँ र मैले प्रेम गर्छौँ, वास्ता गर्छौँ, हेरचाह गर्छौँ, प्रेमले धेरै मानिसहरू मानसिक रोगीहरू निको हुन्छ, जो कि डाक्टरले पनि निको पार्न गाह्रो हुन्छ प्रिय। प्रेम, त्यसैले गर्दा मानिसको जीवनको सबैभन्दा ठुलो ओखती भनेको प्रेम हो। अनि जब हामी प्रेममा पालन पोषण गर्छौँ, जब हामी हाम्रो बोली वचन जो कि प्रेममा हुन्छ, अनि त्यसपछि परमेश्वर र पापबारे नानीहरूलाई बताउने, अनि त्यसपछि रहनसहन, हाम्रो रहनसहनबाट आचरणबाट देखाउनु पर्छ। अनि यो चाहिँ प्र्याक्टिकल जीवनबाट उनीहरूले हेरिरहेको हुन्छ। अनि त्यहाँ चाहिँ हरेक दिन परमेश्वरसँग, जसरी परमेश्वरसँग सुरुमा हामीले सङ्गति गऱ्यौँ, एउटा परिवारमा तपाईँ र मेरो परिवारमा प्रार्थना हुनु पर्यो, तपाईँ र मेरो परिवारमा सङ्गति गर्नु पर्यो, तपाईँ र मेरो परिवारमा शिक्षा दिनु पर्यो, जो कि हामीलाई परमेश्वरले दिनुभएको कुरा यो महत्त्वपूर्ण कुरा हो। आज हाम्रो परिवार किन टुक्रिरहेका छन् भन्दाखेरि प्रार्थना छैन, सङ्गति छैन, घरमा परमेश्वरको शिक्षा नै छैन भनेपछि किन नटुक्रिउन् त प्रियहरू? यो नै त्यहाँ मूल कारण छ। त्यसले गर्दाखेरि म तपाईँलाई उदाहरण दिन चाहन्छु। म कामबाट 12 बजे, मेरो काम 12 बजे सिद्धिन्छ रातिको, 12:30 बजेतिर हामी आइपुग्छौँ। मेरो छोरा हाम्रो लागि पर्खेर बसेको हुन्छ। हामी केही 15 मिनट 10 मिनट भने हामी सङ्गति गर्छौँ। यो मेरो कर्तव्य हो, प्रार्थना हो। प्रार्थना बेगर हुनेवाला केही पनि छैन। तपाईँलाई मैले समय निकाल्नै पर्छ। निन्द्राभन्दा पनि त्यसलाई फालेर भने तपाईँले मेरो समय कतिखेर छ निकाल्नै पर्छ। आज तपाईँलाई मैले यहाँ प्रश्न गर्ने, आफैले आफूलाई प्रश्न गर्नुहोस्, म तपाईँलाई प्रश्न गर्ने को हुँ र? आफूलाई प्रश्न गर्नुहोस् कि मेरो घरमा प्रार्थना भएको छ, के मेरो घरमा मैले सङ्गति गरेको छु, के मेरो घरमा मैले परमेश्वरको वचन सिकाएको छु? व्यवस्था 6 अध्यायको 5-6। तपाईँ आफैले आफैलाई प्रश्न गर्नुहोस् आजदेखि एनसिक्यूको परिवार। यस संसारमा धेरै परिवार किन टुक्रिए वा किन टुक्रिरहेका छन्? तपाईँलाई परिवार टुक्रिनुको कारण हेर्नुहोस्। श्रीमान श्रीमती टुक्रिएको छ, छोराछोरीको कारणले गर्दाखेरि श्रीमान श्रीमती टुक्रियो, अनि छोरी र आमाको बिचमा आजभोलिका छोराछोरीहरू आमाको बाबाको कुरै सुन्न चाहँदैनन्, त्यसैले टुक्रियो। अनि यहाँ चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ सासू र बुहारीको बिचमा झगडा, त्यो छोरा बिचरा बिचको कचलो भएको छ, न यता न उता, अनि सासू बुहारीको बिचमा झगडा, यसैले यो टुक्रिएको कारण यो छ। यस संसारमा धेरै परिवार किन टुक्रिए वा किन टुक्रिरहेका छन्? उत्पत्ति 6:5-6 तपाईँले हेर्ने हो भने तपाईँले राम्रोसँग पाठ गर्नुहोस्। मर्कुस 7:20-23, जो कि मानिसको हृदय दुष्टताले भरिएको छ। सुरुमा परमेश्वरले सङ्गति गर्नुभयो, उहाँहरू असल हुन् भनेर परमेश्वरले सबै कुरा गर्नुभएको थियो। तर अब उत्पत्ति 6 अध्यायको 5 देखि 6 मा तपाईँले हेर्नु हो भने मानिसको हृदय दुष्टताले भरियो। मानिसले परमेश्वरलाई चिन्न नचाहेकाले गर्दाखेरि उनीहरू मानिसले परमेश्वरलाई चिन्न चाहेनन्। अनि दोस्रो कुरा उनीहरूको जीवनमा भएको समस्या चाहिँ आफूलाई मात्र माया गर्ने स्वार्थीपन भएकाले आज संसारमा पहिलो कुरा मानिसले परमेश्वरलाई चिन्न नचाहेका छन्, उनीहरू चिन्न चाहँदैनन्। दोस्रो कुरा आफूलाई मात्रै माया गर्छन्। अनि तेस्रो कुरा परमेश्वरले हामीलाई आफै खुसी हुनलाई बनाउनु भएको होइन रहेछ। परमेश्वरले चाहिँ तपाईँ र म खुसी, आज हामी चाहिँ आफूलाई खुसी पार्नको लागि, आफैलाई मात्रै खुसी हुनको लागि गरेको कारणले गर्दा आज त्यहाँ टुक्रिएको छ। त्यसले गर्दाखेरि येशू ख्रीष्टले के गर्नुभयो त? येशू ख्रीष्ट आफ्नै खुसी चाहनुहुन्थ्यो भने उहाँ क्रुसमा मर्नुहुने थिएन, तर उहाँले तपाईँ र म आनन्दित हुन्, तपाईँ र म खुसी हुन्, तपाईँ र मैले जीवन पाउन् भनेर उहाँ क्रुसमा बलिदान हुनुभयो। त्यसैले आज तपाईँ र मेरो परिवारमा, तपाईँको मेरो श्रीमतीको लागि तपाईँ र मैले चाहिँ उहाँको खुसीको लागि काम गर्छ भने त्यो टुक्रिने कुरै आउँदैन। त्यसैले गर्दाखेरि उसलाई खुसी पार्ने हाम्रो कर्तव्य हो, छोराछोरीलाई खुसी बनाउने हाम्रो कर्तव्य हो। त्यसले गर्दाखेरि सम्बन्ध हुनैपर्छ। त्यसको लागि तपाईँ र मैले समय निकाल्नै पर्ने हुन्छ। अनि म टाइमले गर्दाखेरि अलिक छिटो छिटो जाँदैछु। यस संसारमा धेरै परिवार किन टुक्रियो, किन टुक्रिरहेका छन्? व्यवस्था 6 को 4 देखि 9 तपाईँले घरमा प्रत्येक दिन गर्नुपर्ने, हिब्रू 10 को अनुसार सङ्गति गर्नुपर्ने, अनि मत्ती 22 को 37 अनुसार पहिला परमेश्वरलाई प्रेम गर्नुपर्ने, अनि त्यसपछि हाम्रो छिमेकीहरूलाई, अनि मत्ती 6 को 33 अनुसार पहिला उहाँको राज्य र धार्मिकताको खोजी गर्नुपर्ने। मैले लगातार रिलेसनसिप पनि ल्याइरहेको छु, सम्बन्ध राख्नुपर्ने। अनि यहाँ चाहिँ तपाईँलाई देखिसक्यौँ। अनि परमेश्वरसँग श्रीमानको हस्बेन्डको सम्बन्ध हुनुपर्छ, मैले अघि तपाईँलाई भन्यौँ। अनि श्रीमतीसँग परमेश्वरको सम्बन्ध, अनि श्रीमान श्रीमतीको सम्बन्ध, त्यो म्यारिज त्यहाँ सुरु भयो भने उनीहरूले हाम्रो जीवनबाट हेरिरहेका हुन्छ। त्यसले गर्दाखेरि यहाँ तपाईँले पाउनुहुन्छ, यहाँ हस्बेन्ड अनि वाइफको बारेमा तपाईँले यहाँ देखिराख्नु भएको छ, तपाईँले यहाँ एउटा उदाहरण पाइरहेको छ, तपाईँले यहाँ पाउनुहुन्छ राम्रोसँग। त्यहाँ चाहिँ no husband can meet all his wife's needs. Don't expect your husband to do God's job. है, कोही पनि यस्तो पति छैन जसले आफ्नो पत्नीको सबै आवश्यकताहरू पुरा गर्न सक्छ। त्यसैले गर्दा पत्नीहरूले जो कि परमेश्वरले जस्तै गर्न सक्छ भनेर आफ्नो पतिबाट त्यो उपेक्षा अथवा त्यो उमन्द उनले राख्नु भएन प्रिय। त्यसले गर्दाखेरि हामीलाई परमेश्वरसँगै हुनुपर्छ। परमेश्वरबाट चाहिँ सबै कुराको सन्तुष्ट हुन्छ, चाहे श्रीमान होस् चाहे श्रीमती होस्, तपाईँ र मैले चाहिँ परमेश्वरसँग सम्बन्ध गरे मात्रै हाम्रो जीवनमा सबैभन्दा ठुलो सन्तुष्टि आउँछ भन्ने कुरा हामी पाउँछौँ। यस संसारमा धेरै परिवार किन टुक्रियो वा किन टुक्रिरहेका छन्? दोस्रो हो समझदारी छैन। त्यसले गर्दाखेरि परमेश्वरले मानिसलाई युनिक बनाउनु भएको छ, भिन्न भिन्नै छन्। जस्तो उदाहरणको लागि त्यो कुरा बुझ्न नसकेको कारणले गर्दाखेरि उपदेश 11 को 5 तपाईँले घरमा पढ्नुहोस्। आज टुक्रिएको समझदारीमा आउन नसकेको कारणले गर्दाखेरि यो विवाह त भए ठुसिएर बसिरहेका छन्, एउटा सोचिरहेछ एउटा चाहिँ यो किनभने समझदारीमा आउन नसकेको कारणले गर्दाखेरि। अनि समझदारी आज हुन परमेश्वरले उहाँलाई चिनुन्, एकले अर्कालाई चिनुन् भनेर परमेश्वरले मानिसहरूले चिनुन् भनेर उहाँ परमेश्वर मानिसहरूसँग सङ्गति गर्न आउनुभयो। अनि तपाईँ र म एकअर्कामा भेट्दैनौँ, सङ्गति गर्दैनौँ भने कसरी समझदारीमा आउन सक्छौँ, कसरी हामी बुझ्न सक्छौँ? यो वर्ष मेरो विवाह भएको 25औं वर्ष भएछ। त्यसले गर्दाखेरि आजसम्म म मेरो श्रीमतीसँग अर्को कुना पारी कुना फर्केर बस्नु परेको दिन आएको छैन, किनकि मलाई थाहा छ यो म आफ्नैले सकेको होइन, तर परमेश्वरको अनुग्रहमा, परमेश्वरको कृपामा भएको कुरा हो। अनि आज समझदारीको लागि म तपाईँलाई भन्छु, तपाईँ कुन देशमा जन्मिनु भएको, कुन ठाउँमा, कुन गाउँको, अब मेरै उदाहरण दिउँ, म कहाँ लमजुङको, मेरो श्रीमती कहाँ घान्द्रुकको, फरक छ, वातावरण फरक छ, अवस्था फरक छ, उसको परिवार फरक हुन सक्छ। अनि उदाहरणको लागि तपाईँलाई म एउटा खोर्सानीको उदाहरण दिन्छु। त्यो मेरो श्रीमती अब पिरो खाएको घरबाट आउन सक्छ, मेरो घरमा पिरो नखानेहरू होला। अब पिरो नखाने भएपछि मेरो श्रीमती पिरो खाने भएकोले गर्दाखेरि अब उसले चाहिँ अब पिरै बनाउनु भयो भने मेरो परिवारमा समस्या आयो। तर मेरो परिवार, मेरो श्रीमानको परिवारले चाहिँ पिरो खाँदैन, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ बरु म पिरो खाने भएकोले म टोकेर खान्छु, बरु उनीहरूलाई चाहिँ म पिरो नबनाइकन उहाँलाई दिन्छु, उहाँहरू त्यसले खुसी हुन्छ भन्ने समझदारीमा आयो। तर कतिजना के छन्, ए जेसुकै होस्, मेरो पो हो त, मलाई मनपर्छ, म त्यसरी पकाइदिन्छु, उनीहरूलाई जेसुकै होस् भन्यो भने समझदारीमा आएन प्रिय। यो सानो उदाहरण मात्रै तपाईँलाई। त्यसले गर्दाखेरि हाम्रो जीवनमा आज समझदारीको नभएको कारण आज संसार टुक्रिएको छ। तर समझदारीमा आउने भने एकअर्कालाई अन्डरस्ट्यान्ड गर्नुपर्छ। अनि यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसैले परमेश्वरले मानिसले उहाँलाई चिनुन् भनेर हरेक दिन उहाँ कहाँ आएर सङ्गति गर्नुभएको थियो। अनि आज हामी एकअर्कालाई किन चिन्न सकेका छैनौँ? सम्बन्धै छैन। अनि सम्बन्ध नभएपछि त नटुक्रियोस् पनि किन? टुक्रिन लागेको परिवारलाई नटुक्रिनलाई कसरी बचाउन सकिन्छ? पहिलो यूहन्ना 4:7-12 तपाईँले घरमा अध्ययन गर्नुहोस्, त्यहाँ राम्रोसँग। पहिलो कुरा त्यहाँ तपाईँले पाउनुहुन्छ, परमेश्वर प्रेम हुनुहुन्छ। अनि म तपाईँहरूको सामने यो चाहिँ पाठ गर्न मलाई मन पर्यो, किनकि यो चाहिँ अति जरुरी भएकोले पहिलो यूहन्ना तपाईँले 4 अध्यायको 7 म तपाईँको सामने पढ्दैछु। प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनु भयो, ताकि पुत्रद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेको होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनु भयो। प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एउटाले अर्कालाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एउटा अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। आमेन। हेर्नुहोस् प्रिय, त्यसले टुक्रिन लागेको परिवारलाई नटुक्रिनलाई कसरी बचाउन सकिन्छ? अघि प्रश्न आइरहेको थियो, टिमोथी भाइले पनि दिएको थियो। त्यो जोड्ने हो भने, त्यसलाई टुक्रिन नदिने हो भने पहिलो कुरा उसले परमेश्वरलाई चिन्नै पर्छ। अनि हाम्रो काम, बाबा आमाको काम, पहिला परमेश्वरलाई हामीले चिन्नु पर्यो अनि मानिसहरूलाई चिनाउनु पर्यो। त्यसको लागि सम्बन्ध सङ्गति गर्नु अति जरुरी छ प्रियहरू। सङ्गतिमा आउनु, समय निकाल्नु एकदमै जरुरी छ। अनि त्यसले गर्दा संसार बनिएको नै सम्बन्धको लागि, समझदारीको लागि हो। अनि आज टुक्रिएको पनि सम्बन्ध नभएकोले अनि समझदारीमा आउन नसकेकोले टुक्रिएको छ। त्यसले गर्दाखेरि परमेश्वरलाई चिनाउने हाम्रो काम हो र परमेश्वरलाई चिनाउनको लागि हामीले प्रार्थना, कुराकानी गर्नु पर्यो। श्रीमान श्रीमतीको बिचमा, छोराछोरीको बिचमा कुराकानी गर्नु पर्यो। हामीमा भएका सबै कुरा पनि बाँड्नु पर्यो। सङ्गति, शिक्षा सबै कुरा हाम्रो त्यहाँ हुनु पर्यो। अनि धेरै कुरा समय दिनु पर्यो। अनि तपाईँले यहाँ पाउनुहुन्छ जो कि माया भन्ने कुरा सबैलाई थाहा छ। अनि माया भन्ने कुरा सबैलाई थाहा छ। Love doesn't need to be perfect, it just need to be true. प्रेम पूर्ण हुनु आवश्यक छैन, यो सिर्फ सत्य हुनुपर्छ। यो कुरा परमेश्वरले गर्नुभयो। यो तपाईँ र मैले बुझ्नुपर्ने, परमेश्वर नै प्रेम हुनुहुन्छ। अनि तपाईँ र मैले आफैले प्रेम गरेर सकिँदैन। जब परमेश्वरको प्रेम हामीमा हुन्छ, यो परिवार कहिले पनि टुक्दैन, किनकि परमेश्वर नै प्रेम हुनुहुन्छ प्रियहरू। दोस्रो कुरा, love is caring for each other even when you are angry. ल हेर्नुहोस्, कतिचोटि तपाईँ र म श्रीमती, यदि श्रीमती हामी हाम्रो मनमा खुसी नभए पनि गर्नुपर्ने हुन्छ। श्रीमतीलाई छाता ओढाइदिने, सहायता गर्ने, उनीहरूलाई गर्नुपर्ने। अनि आफ्ना मण्डलीमा पनि यो कुराहरू आउँदछ। त्यसले गर्दाखेरि मायाले एक अर्काको ख्याल राख्दछ जब तपाईँ क्रोधित हुनुहुन्छ है। अब मायाले मात्र एक अर्काको ख्याल गर्नुपर्छ। आज हामी लिडरसिपमा, हामी क्रिस्चियन जीवनमा चाहिँ हामी जति नै रिस उठे पनि हामी अरूको भलाइ गर्नुपर्छ, अरूलाई हेरचाह गर्नुपर्छ भन्ने कुरा आउँछ। अनि त्यसले गर्दा अर्को कुरा तपाईँले त्यहाँ पाउनुहुन्छ, today will never come again, be a blessing, be a friend, encourage someone, take time to care, love your words heal and not wound. है, तपाईँले आज फेरि कहिले आउने छैन, एक आशीर्वाद हुन्, साथी बनाउनुहोस्, कसैलाई प्रोत्साहन गर्नुहोस्, समयको ख्याल राख्नुहोस्, तपाईँका शब्दहरू, तपाईँ र मेरो बोली वचनले अरूलाई निको पार्नुहोस्, तर उनीहरूलाई दुखाउने चाहिँ होइन। त्यसले गर्दाखेरि यी महत्त्वपूर्ण कुराहरू छन्। अनि अन्तमा आइसकेको छु म तपाईँमा। When you forgive, you don't change the past, but you do change the future. जब तपाईँले अरूलाई क्षमा गर्नुहुन्छ, तपाईँ क्षमा गर्नुहोस् र तपाईँले विगतलाई परिवर्तन गर्न सक्नुहुन्न, तर तपाईँले भविष्यलाई परिवर्तन गर्नुहुन्छ जब हामी क्षमा गर्छौँ प्रियहरू। त्यसले गर्दा यी महान कुराहरू छन्। अब म अन्तिममा आइसकेको छु। तपाईँले आफ्नो परिवारलाई परमेश्वरमा बलियो बनाउने हो र छोराछोरीलाई सही प्रकारले हुर्काउने हो भने तपाईँहरूलाई मेरो सानो सरसल्लाह छ। पहिलो, तपाईँ र परमेश्वरलाई पहिलो स्थान दिनुहोस्। दोस्रो कुरा, परमेश्वरले जसरी हामीलाई प्रेम गर्नुभयो त्यसै गरी अरूलाई प्रेम गर्न थाल्नुहोस्।
यही नै उदाहरण हो। मैले सुरुदेखि परमेश्वरको उदाहरण दिइरहेको छु। परमेश्वरले म प्रेम गर्छु भनेर मुखले मात्रै भन्नु भएन, तर हरेक दिन आएर सङ्गति गर्नुभयो। आज हाम्रो बिचमा समस्या के छ? हामी मुखले प्रेम गर्छु भन्छौँ, हाम्रो बिचमा सङ्गति छैन, त्यो नै समस्या हो। त्यसले गर्दाखेरि तपाईँ र मेरो सम्बन्धलाई बनाइराख्ने हो भने परमेश्वरले जसरी हाम्रो भलाइ गर्नुभयो त्यसै गरी भलाइ गर्नु थाल्नुहोस्। तपाईँ र मैले आज अरूलाई भलाइ गर्दैनौँ, आफ्नै मात्रै भलाइ चाहन्छौँ। ए तपाईँ र मेरो परिवार बनेको चाहन्छ भने श्रीमतीलाई भलाइ गर्ने, छोराछोरीलाई भलाइ गर्ने हामीले थाल्नुपर्छ। परमेश्वरले जसरी हामीलाई प्रेम र वास्ता गर्नुभयो त्यसै गरी प्रेम र वास्ता गर्न थाल्नुहोस्। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। परमेश्वरले जसरी हाम्रो भुल गल्तीलाई देख्नु भएन त्यसै गरी अरूको भुल गल्तीलाई भन्दा उनमा भएको आशा कुरालाई देख्न थाल्नुहोस्। मानिस जातिको सबैभन्दा कमजोरी म पनि छ, हामी सबैमा भएको यो नै कमजोरी हो। हामी अरूको भुल गल्ती देख्छौँ, सजिलै देख्छौँ। अरूमाथि हिँडेको जुम्रा सजिलै देख्छौँ, आफ्नो माथि हिँडेको भैँसी देख्दैनौँ प्रिय। तर परमेश्वरले भन्नुभएको कारण यही हो कि परमेश्वरले भन्नुहुन्छ अरूको भुल गल्ती होइन, तर उनीहरूको असल कुरा देख्न सक्यौँ भने उनीहरू खुसी हुन्छन् प्रिय। त्यसले गर्दाखेरि हाम्रो काम चाहिँ त्यो। परमेश्वरले जसरी हामीले दिएका हरेक चोट दुःख कष्टलाई सहनुभयो, त्यसै गरी चोट दुःख कष्टलाई सहन थाल्नुहोस्। यो चाहिँ महत्त्वपूर्ण कुरा छ प्रिय। आज हामीले चोट दुःख कष्ट हो ठिकै छ नि त, मलाई दुःख भयो ठिकै छ, उसलाई सुख हुन्छ भनेर गर्नु भने, जस्तै यीशु प्रभुले म मर्छु, म मर्नु परे पनि मेरो छोराछोरी बाँच्छ भने ठिकै छ, यो चाहिँ ईश्वरीय प्रेम हो। त्यसले गर्दा परमेश्वरले जसरी तपाईँ र मलाई क्षमा दिनुभयो त्यसै गरी अब हामीले क्षमा दिन थाल्नुभयो भने त्यो परिवार के टुट्छ र प्रियहरू? कदापि टुट्दैन। यी कुराहरू तपाईँले फोटो खिच्न पनि सक्नुहुन्छ। अर्को एउटा लास्ट भनेर म तपाईँमा अन्त गर्न गइरहेको छु। मानिसलाई अति मनपर्ने कुराहरू परमेश्वरले आशिष दिएको चाहनुहुन्छ। मानिस चाहिँ परमेश्वरले मलाई आशिष दिनुहोस् भन्ने, ए तपाईँ परमेश्वरले आशिष दिएको तपाईँ चाहनुहुन्छ भने नि अरूलाई पनि दिन थाल्नुहोस्। मानिसले मनपर्ने कुरा अरूले प्रेम गरोस् भन्ने मानिस चाहन्छ। मानिसले मनपर्ने कुरा अरूले उनको बारे असल भनिदिएको वा गरिदिएको मानिस चाहन्छ। अरूले सम्मान र आदर गरेको मानिस चाहन्छ। त्यसैले मत्ती 7:12 भन्छ, मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र आगमवक्ताको शिक्षाको सारांश हो। यी तपाईँले अरूले तपाईँलाई प्रेम गरेको चाहनुहुन्छ भने आजदेखि आफ्नो श्रीमतीलाई प्रेम गर्न थाल्नुहोस्, आफ्नो छोराछोरीलाई प्रेम गर्न थाल्नुहोस्। आज तपाईँको छोराछोरीलाई तपाईँले प्रेम गर्नुहुन्छ भने तपाईँ र म अवश्य पनि बुढेसकालमा गएर त्यो एक्लो ठाउँमा बस्नुपर्ने छैन। तपाईँ र मैले अरूलाई असल गर्छौँ भने आफ्नो श्रीमतीलाई असल गर्नु, उसको असल कुराहरू भनिदिनुहोस्। तपाईँ र म यो गऱ्यौँ भने उनले पनि तपाईँ र मलाई असलै गर्नेछन्। तपाईँले आफ्नो श्रीमतीलाई, आफ्नो छोराछोरीलाई आज प्रेम र आदर सम्मान गर्नुहोस्। तपाईँले त्यो गर्नु भने अवश्य पनि उहाँले पनि गर्नेछन्। यस संसारमा यही हो, परमेश्वरको वचनले भन्छ। त्यसैले अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहरिने छैन, किनभने जसरी तिमीहरू अरू अरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहरिनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसरी तिमीहरूको निम्ति पनि नापिनेछ। मत्ती 7:1-2। त्यसले गर्दाखेरि प्रियहरू, आज हामीले अब तपाईँले बुझ्नुभयो होला, जस्तो तपाईँ र म चाहन्छौँ, यदि हाम्रो परिवार असल चाहन्छौँ भने परिवारसँग एकअर्कासँग कुराकानी गर्नु पर्यो, अनि एकअर्कासँग आफ्नो धन सम्पत्तिको बारेमा सबै सेयर गर्नु पर्यो। यो मेरो परिवार मैले मेरो छोराबाट सिकेको कुरा हो। हामी एक एक पिने कोसँग कति छ भन्ने कुरा हामी सेयर गर्छौँ। यो हामीले सेयर गर्नै पर्छ। आज धेरै बाबा आमाले आफ्नो छोराछोरीलाई आफ्नो धन सम्पत्ति बताउँदैनौँ, अनि त्यो नै समस्या छ। अनि हामीले कसरी परिवार चलाउने त्यो सबै कुरा छ। त्यसले गर्दाखेरि प्रियहरू, आज म तपाईँलाई यहीबाट उत्साह दिन चाहन्छु। अरूले तपाईँलाई प्रेम गरेको तपाईँ चाहनुहुन्छ, आजदेखि प्रेम गर्न थाल्नुहोस्। तपाईँको श्रीमतीले तपाईँलाई प्रेम गरेको, आदर गरेको चाहनुहुन्छ, पति हो तपाईँले प्रेम गर्न थाल्नुहोस्। अरूले उनको बारे तपाईँलाई असल भनेको तपाईँ चाहनुहुन्छ, अरूको बारेमा पनि असल भन्न थाल्नुहोस्। अरूले तपाईँलाई सम्मान र आदर गरेको तपाईँ चाहनुहुन्छ, आजदेखि आदर गर्न थाल्नुहोस् भने त्यो परमेश्वरमा यो नै परमेश्वरको चाहना हो। अनि आज हामी क्रिस्चियन परिवारमा हामी यो गर्छौँ भनेदेखि हाम्रो परिवार कहिले पनि टुट्ने छैन। लिड बाई एक्जाम्पल, मुखले मात्र होइन तर व्यवहारमा। नानीले हाम्रो कुराकानीबाट, हाम्रो व्यवहारबाट सिक्छन्, हाम्रो चरित्रबाट सिक्छन्। 1 देखि 12 वर्ष त्यसपछि उनीहरूले धेरै कुरा गर्छन्। त्यसैले मेरो यही विनम्र अनुरोध छ, यहाँ यो परिवार म पनि बनिँदैछु, हामी सबै बनिँदैछौँ। हाम्रो परिवारलाई बनाऊँ अनि परमेश्वरलाई महिमा दिउँ र परमेश्वरलाई महिमा भएको होस्। परमेश्वर पिताले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन। धन्यवाद। हवस् सबैलाई जय मसीह। Thank you.
हुन्छ, एकदम धेरै धन्यवाद हाम्रो पास्टर लिल चेयरम्यान दाईलाई। हाम्रो बिचमा धेरैभन्दा धेरै इन्फर्मेसनहरू ल्याएर फिड इन गर्नुभएको छ। अनि हामी कतिले छिटो छिटो बोल जानुभएकोमा बुझ्न पनि गाह्रो भयो, तर यो रेकर्डेड पनि छ अनि तपाईँहरूलाई भोलि पर्सि उपलब्ध पनि हुन्छ। तर ह्याभिङ सेड that, रेकर्डमा आइहाल्छ भनेर चाहिँ मल्टिटास्किङ चाहिँ गर्नु भएन होला। जो जति क्यामेरामा हुनुहुन्छ मजाले सुनेर ध्यानपूर्वक रहनुभयो, साँच्चै परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ तपाईँहरूलाई। अनि हाम्रो टिचरलाई, हाम्रो तिनजनै टिचर, हाम्रो पास्टर तिमोथी हस्बेन्ड वाइफ अनि हाम्रो पास्टर लिल दाईलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि हामी यहाँनिर धेरै इन्साइट हामी लिँदैनौँ। हाम्रो पास्टर अब्राहम दाईबाट हामी छोटो म्याक्सिमम् 2 मिनट, अनि हामी क्वेसन गर्छौँ भने चाहिँ प्लिज सर्ट क्वेसन, एन्सर चाहिँ लामो होस्, क्वेसन चाहिँ छोटो होस् है। क्वेसन चाहिँ लामो, एन्सर चाहिँ यस नो खालको होइन। क्वेसन केही छ भने त्यस्तो खालको क्वेसन पनि प्रिपेयर गर्दै गर्नु होला। त्यसको मतलब चाहिँ एन्सर चाहिँ अलिक निकै पाउने खालको क्वेसन बनाउनु होला। अनि हाम्रो पास्टर अब्राहम दाई यहाँ हुनुहुन्छ, अनम्युट गरेर हजुरको निकै ठाउँमा तपाईँ भिजिट गर्नुहुन्छ, निकै फ्यामिलीसँग इन्ट्रेक्ट गर्नुहुन्छ, अनि हजुरको पनि यसमा केही इनपुट भयो भने राम्रो होला भन्ने सोचमा हजुरलाई समय दिएछौँ। हजुर, thank you.
हजुर, हस्, thank you भाइ, सबैलाई जय मसीह फेरि। अनि सबै राम्रो थियो भाइहरू, बहिनीको बुहारीको भनौँ न। अब यो चाहिँ तपाईँको अब यो फाउन्डेसन भनौँ न, अब यसलाई चाहिँ कसरी हामीले जीवनमा प्र्याक्टिकलमा ल्याउने, लिल भाइले पनि बाइबलको धेरै कुराहरू तपाईँको सृष्टिदेखि नै टच गर्दै गर्दै बिल्डअप गर्दै ल्याउनु भयो। अब हामी सबैलाई चाहिँ च्यालेन्ज चाहिँ यो हो, अब सबैको चाहिँ फरक फरक हुन्छ, हामी सबै परिवारको सबै नानीहरू फरक छ, हामी सबै फरक छौँ, तर बाइबलको वचन यो शिक्षा चाहिँ त तपाईँको फरक छैन। त्यसलाई चाहिँ हामीले हाम्रो जीवनमा कसरी यसलाई लागू गर्ने, यो भाइ टिमोथीले भनेको चाहिँ पहिला चाहिँ बी इन्भल्भ एन्ड इन्टेन्सनली के त, त्यो चाहिँ मुख्य कुरा हो। जबसम्म हामी चाहिँ इन्भल्भ हुँदैनौँ तबसम्म नानीहरूको कुरा, परिवारको कुराहरू बुझ्नलाई गाह्रो हुन्छ। अनि भाइ लिलले जति पनि बाइबलको कुराहरू गर्नुभयो, यो चाहिँ हामीलाई थाहा भएकै हो। यो चाहिँ हाम्रो जीवनमा गरिएर त्यसबाट फल निस्कनु पर्ने हो भनौँ न, त्यो चाहिँ खाने हो मान्छेले नि। बिउ कि जरा कि पात कि बोट खाँदैन, फल खाने हो। अनि फल चाहिँ जब हाम्रो जीवनबाट त्यो निस्किन्छ तब चाहिँ परिवारले, नानीहरूले त्यसलाई इन्जोय गर्छ भनौँ न। अनि यसमा चाहिँ हामी सबैजना विभिन्न स्टेजमा होला, अनि त्यसो चाहिँ हामी जिउँदै जाउँ। अब यो हामी सिक्दै जानेछौँ, सिक्दै जान्छौँ। अनि यो फ्यामिलीको भनेको कुरा त ठुलो च्यालेन्जिङ हो। मेरो जस्तो छ तपाईँको त्यस्तो हुनुपर्छ भनेको छैन। प्रभुले हामी सबैजनालाई ज्ञान बुद्धि दिनुभएको छ, उहाँको वचन दिनुभएको छ, शिक्षाहरू दिनुभएको छ। त्यो चाहिँ हाम्रो अनुसार प्रभुले चलाउनु भएको अनुसार हामी चल्दै जाउँ भन्छु। अनि के भन्छ भन्दाखेरि have a God mind भन्छ के त, यो जिउने कुरामा नि हाम्रो आफ्नै कुराहरू पनि होइन। हामी भोलि अर्को हप्ता कल्चरको कुराहरू हेर्छौँ, कल्चरको कुरा हामी कसरी ब्रट भयो भन्ने कुरा पनि होइन, तर प्रभुमा भएपछि हामीमा चाहिँ प्रभुको मन अनि त्यसअनुसार हामी जिउँदै जान सकौँ। धन्यवाद भन्दछौँ भाइहरूलाई बहिनीहरूलाई। हस् कान्छा, thank you for your time.
हजुर, thank you हाम्रो पास्टर अब्राहम दाईलाई उहाँको एक्सपिरियन्स अनि सेयरिङ गर्नुभएकोमा अनि केही कुराहरू टपअप गर्नुभएकोमा परमेश्वरले आशिष दिनुभएको छ। अनि हामीले नि यहाँबाट केही लिएको छौँ, बुझेको छौँ भनेर हामी विश्वास गर्छौँ। अनि हाम्रो बिचमा हात उठिसकेको छ। हामी क्वेसन सेसनमा जानुभन्दा पहिला म सानो एउटा नोटिस पनि भन्नु पर्यो। अनि तपाईँहरू लास्टसम्म रहनु होला। जब हामी अन्तिम प्रार्थना गर्छौँ तबसम्म रहनु होला, किनभने हाम्रो हाइएस्ट आजको पार्टिसिपेट चाहिँ 119, 119 थियो, अहिले घटेर 108मा आइपुगेको छौँ। सबै सकियो भनेर नजानुहोस्, रहनुहोस् एकछिन, तपाईँको इम्पोर्टेन्टै काम छ भने जान सक्नुहुन्छ, तर पनि रहनुहोस्, केही कुरा नै हुन्छ, होइन, असलै कुरा हुन्छ। अनि हामी क्वेसन हात उठिसकेको छ, क्वेसन लिनुभन्दा अगाडि चाहिँ म एक दुईवटा सानो छोटो नोटिसहरू म भन्नेछु। विशेष गरेर आज अघि नै मैले भने 119, 119 जना हामी यहाँ छौँ। अनि तपाईँहरूले अझै पनि यहाँनिर जो हुनुहुन्छ तपाईँहरूले हामी धेरै कोसिस गरेको छौँ, धेरै माध्यमबाट, भाइबर ग्रुपहरूबाट, निकै ठाउँबाट चाहिँ हामीले म्यासेज पास गरेको छौँ। अनि जो जति यहाँ हुनुहुन्छ, अझै तपाईँहरूको चर्चको कोही व्यक्तिहरू छुट्नु भएको छैन, आउनुपर्ने हो भने तपाईँहरूले अझै म्यासेज पास गर्नुहोस्, उहाँलाई ल्याउनुहोस् है। अनि उहाँलाई ल्याउनको कारण चाहिँ हामी यहाँ क्राउड जम्मा गर्ने होइन कि हामीले चाहिँ केही कुरा यहाँबाट सिक्ने अनि अरूलाई सिकाउनको निम्ति हामी यहाँ भेला भएका छौँ है। हामी सिक्ने अनि अरूलाई सिकाउने, हामी सिकेर आफैलाई त्यो होल्ड गर्ने होइन, अरूलाई सिकाउनको निम्ति भेला भएका छौँ। त्यसको लागि अनि आउनु हुँदाखेरि चाहिँ कृपया गरेर समयमा आइदिनु भने एकदम असल हुन्छ है। प्रभुले त बिहानैबाट आएर काम गर्नेलाई पनि लास्टमा आउनेलाई पनि एउटै दिएर पठाउनु भयो, तर हामी चाहिँ सिक्ने क्रममा भएकोले गर्दाखेरि अन्तिममा नआउनुभन्दा आउनु त राम्रै हो, तर सुरुमै आउनु भने चाहिँ हाम्रो वर्सिप चाहिँ 6:30बाट, 6:30बाट, 6:30बाट चाहिँ सुरु हुनेछ। त्यसले गर्दा हुनसक्छ भने नेक्स्ट विक 6:30बाटै तपाईँहरूले डायरी नोट गर्नुहोस्, समय बनाउनुहोस्, अलार्म लगाएर राख्नुहोस् भुल्नुहुन्छ भने, अनि जोइन गर्नुहोस् अनि आशिष बटुल्नुहोस् अनि पार्टिसिपेट हुनुहोस् है। अर्को चाहिँ हाम्रो अस्तिको मिटिङमा हाम्रो कुनै डिसिजन बन्न सकेन टाइमको कमीले गर्दाखेरि। अनि तपाईँहरूको कुनै मण्डलीमा, कुनै आफन्तमा, कुनै कनेक्सनमा, कुनै ठाउँमा केही रकम हेल्प गर्नुपर्ने छ भने तपाईँहरू सबैलाई थाहा भएको give a pound gap funding हामीले च्यारिटी गरिरहेको छौँ। अनि तपाईँहरूको ट्रेजरर अथवा मण्डलीको लिडरलाई भनेर हाम्रो ठाउँमा यस्तो रिक्वेस्ट आएको छ, कन्सिडर गर्नुहुन्छ कि भनेर तपाईँहरूले म्यासेज पठाउनुहोस्। अनि हाम्रो मिटिङमा छलफल हुन्छ अनि हामी त्यो फन्ड एलोकेट गर्नेछौँ। अनि जो जति यहाँ हुनुहुन्छ तपाईँहरू दिनेहरूलाई नै एकदम धेरै धन्यवाद। जतिले भ्याउनु भएको छैन तपाईँहरूले अनि दिन चाहनुहुन्छ भने तपाईँहरूको चर्चको ट्रेजरलाई कन्ट्याक्ट गर्नुहोस्, उहाँहरूसँग इन्फर्मेसन छ अनि उहाँहरूले तपाईँहरूलाई सहयोग गर्नुहुन्छ। अनि यो चाहिँ not necessarily घरको एकजना मेम्बरबाट होइन कि जो घरको मेम्बरहरू हुनुहुन्छ उहाँहरू जो काम गर्नुहुन्छ, जो बेनिफिटबाट कुनै माध्यमबाट ब्याङ्कमा पैसा आउँछ भने उहाँहरूले महिनामा 1 पाउन्ड दिन सक्नुहुन्छ। त्यो हेतु अनि सबैले गर्न सक्ने खालको एचिभेबल खालको पनि बनाएको छ। त्यसले गर्दाखेरि प्लिज घरको एकजनाले भन्दा जो जतिको आय स्रोत छ उहाँहरूलाई इन्करेज गर्नुहोला, त्यो भन्न चाहन्छु। अनि नोटिसकै भागमा लुक फरवर्ड चाहिँ नेक्स्ट विक चाहिँ हाम्रो मानसिक स्वास्थ्य इसाई दृष्टिकोणबाट होइन, इङ्ग्लिसमा चाहिँ मेन्टल हेल्थ क्रिस्चियन पर्सपेक्टिभबाट छ। त्यसले गर्दाखेरि
कान्छा, अर्को पालि एलिना बहिनी र मेरो पालि, दिदीको चाहिँ अन्तिममा हो।
ए हो?
हजुर।
ए हजुर, त्यसो भए ओके, अहिले लास्टमा म भन्नेछु त्यो। ठिक छ, त्यसो भए हामी अहिले त्यसलाई चाहिँ करेक्सन गर्नेछौँ। अनि यहाँ हाम्रो बिचमा चाहिँ हात उठिसकेको छ, कृपया गरेर तपाईँ रहनुहोस्। कसैले क्वेसन सोध्छ भने पनि धेरै कुरा त्यहाँबाट हामी सिकिन्छ। अनि जसले क्वेसन सोध्नुहुन्छ उहाँसँग चाहिँ उहाँले केही गर्न चाहनु भएको छ भनेर हामी बुझ्छौँ। त्यसले गर्दाखेरि यहाँ बोल्न धेरैलाई मनपर्छ होला, तर नि क्वेसन मिनिमाइज गर्नुहोस्, जेन्युन क्वेसन सर्टमा सोधिदिनुहोस्। अनि हाम्रो आदरणीय हाम्रो साइमन गुरुङ दाईले हात उठाउनु भएको छ, प्लिज अनम्युट गरेर हजुरको केही कुरा राख्नुहोस् क्वेसनहरू। Thank you.
आजको जुन वक्ता हाम्रो पास्टर लिल ज्यूलाई उहाँको एकदम नै उत्कृष्ट शिक्षाको लागि धेरै धन्यवाद, परमेश्वरलाई धेरै धन्यवाद होस्। सम्पूर्ण युके हामी सबै परमेश्वरको पवित्र जनहरूले एकदम नै राम्रो खालको ज्ञान पाएको छ। विशेष गरेर मेरो यो क्वेसन भनौँ कि अथवा जिज्ञासा भनौँ, यो उत्पत्ति 4को 8 जुन चाहिँ हाम्रो यो पारिवारिक कुरा एकदमै धेरै गहिरो कुराहरू आयो, तर यहाँ सुरुमा नै यहाँ भाइले चाहिँ, दाइले चाहिँ भाइलाई मारिदिएको छ, यो कारण के होला? र साथै अर्को अब सर्टमा जानेछु म, 15मा चाहिँ जुन कैनलाई चाहिँ फेला पारेर कसैले नमारोस् भनेर परमेश्वरले एउटा चिन्ह दिनुभयो, त्यो चिन्ह के होला भनेर मेरो जिज्ञासा अथवा प्रश्न भनौँ, यो हाम्रो आजको वक्तालाई म राख्न चाहन्छु। हवस्, धन्यवाद।
हुन्छ, thank you तपाईँको छोटो मिठो क्वेसनको लागि। अनि यो समय हाम्रो पास्टर लिल दाईलाई। Thank you.
धन्यवाद हाम्रो साइमन दाईलाई। यो बाल्टिमोरमा उठेको प्रश्न हो, मलाई थाहा छ सुनिरहेकोले। अनि यो कैन र हाबिलको मैले अघि नै तपाईँलाई भन्यो, परमेश्वरले मानिसलाई युनिक बनाएको छ, फरक, अनि चलाउने तरिका पनि फरक छ। अनि त्यसले गर्दाखेरि परमेश्वरको दृष्टिमा हाबिलले जसरी, कैनले जसरी चढाए, परमेश्वरको दृष्टिमा त्यो चाहिँ परमेश्वरलाई त्यो चाहिँ मन परेन। यो परमेश्वरको आफ्नो इच्छा हो। त्यसले गर्दाखेरि हाबिलले जसरी चढाए जुन प्रकारले, त्यो चाहिँ परमेश्वरलाई मन पर्यो। अनि त्यसको छोटो उत्तर तपाईँले बुझ्नु पर्दा चाहिँ परमेश्वरले जस्तै अब सबैजना स्वर्ग जाँदैन नि त, परमेश्वर तपाईँमा कस्तो जीवन जिएका छौँ भन्ने कुरा त्यो त परमेश्वरलाई मात्रै थाहा छ। अनि हाबिलले कसरी चढाए त्यो परमेश्वरलाई थाहा थियो, कैनले कसरी चढाए त्यो परमेश्वरलाई मात्रै थाहा छ। त्यसले गर्दाखेरि जुन पापले गर्दाखेरि त्यो कुरा चाहिँ राम्रो तरिकाले चाहिँ कैनले चढाउन सकेनन्, त्यसमा चाहिँ परमेश्वरले त्यो कुरालाई मन पराउनु भएन। अनि आज तपाईँ र मलाई पनि यसको उत्तर चाहिँ म भन्छु तपाईँलाई, भन्नुपर्दा चाहिँ कतिवटा कुरा यो नै हो भनेर भन्न सक्दैन, तर मलाई लागेको परमेश्वरको दृष्टिमा जुन परमेश्वरको बलिदान चढाउनु पर्ने थियो कैनले चढाउन सकेन, त्यति मात्रै म बुझ्दछु। अनि हाबिलले चढाए, त्यसले गर्दाखेरि फरक छ। त्यो चाहिँ त्यसको उत्तर अब तपाईँले उता बाल्टीमा मैले सुनिसकेको छु, सबैबाट सन्तुष्ट चाहिँ हुँदैन, कस्तो लाग्यो मलाई थाहा भएन तपाईँलाई। अनि दोस्रो तपाईँले 15मा भन्नुभयो, तर परमप्रभुले तिनलाई भन्नुभयो त्यसो होइन, जसले कैनलाई मार्छ त्यससित 7 गुणा बदला लिइनेछ। अनि त्यो कुरा तपाईँले पछि गएर परमेश्वरको मन परिवर्तन भएको छ, फेरि यहाँ यसैमा उत्तर छ, परमेश्वरको मन परिवर्तन भएर उसले चाहिँ आफ्नो पाप स्वीकारेपछि चाहिँ उसलाई फेरि त्यो दण्ड दिएको छैन। त्यसले गर्दाखेरि जब हामी परमेश्वरमा आउँछौँ, जब हामी परमेश्वरमा आफ्नो पापहरू भुलहरू स्वीकार गर्छौँ, अघि नै मैले त्यहाँ एउटा शब्द प्रयोग गरेको थिएँ, परमेश्वरले हाम्रो पापलाई हेर्नुहुन्न, के अरे यो चाहिँ कस्तो गर्यो कति गर्यो भनेर त्यो चाहिँ हाम्रो मेटाइदिनुहुन्छ परमेश्वरले चाहिँ जब हामी उहाँको नजिकमा आउँछौँ। त्यसले गर्दाखेरि सुरुमा चाहिँ कैनको अवस्था अर्कै थियो, कैनलाई स्वीकार गरेन, तर पछि परमेश्वरले स्वीकार गर्यो, किनकि उसले आफ्नो पापलाई स्वीकार गरेको छ। हस् दाइ, धन्यवाद, मैले बुझेको चाहिँ त्यति छ। हस्, thank you.
हस्, thank you हाम्रो दाइलाई। अनि अरू कसैको छ भने अझै पनि राख्न सक्नुहुन्छ। हामी टाइमभन्दा अलिकति पछाडि छौँ, अलिक सुरु पनि ढिलै भएको छ, तर पनि हतार हुनुहुन्न होला। कसैको छ भने राख्न सक्नुहुन्छ। Thank you. हुन्छ, यहाँहरूको साह्रै छ जस्तो छैन, सबै चुपचाप मौन रहनु भएको छ, सबै ह्याप्पी मोडमा हुनुहुन्छ। अनि अब विश्वास छ हाम्रो युकेमा, अब फ्यामिलीमा, परिवारमा, मण्डलीमा जागृति आउनेछ। अनि अब लकडाउन खोलेपछि हामी एकदम उत्साहको साथमा हाम्रो यो वर्षको कम्बाइन्ड फेलोसिप त अब जुमबाटै हुनेछ, तर अब आउँदा दिनहरूमा हामी पक्कै उत्साहको साथमा भेला हुनेछौँ। अनि अझै फाइनल मौका कसैको छ भने हात उठाउन सक्नुहुन्छ, डिजिटल ह्यान्ड अर अनम्युट गरेर पनि बोल्न सक्नुहुन्छ। लास्ट 5 सेकेन्ड मौका तपाईँहरूलाई हजुर।
सबैजनालाई जय मसीह। चन्द्र दाजु, म जाने बेलामा अलिकति एउटा भन्नु पर्यो। अघि त्यो कैन र हाबिलको बारेमा चाहिँ हामीले चाहिँ यहाँ बाइबल स्टडीमा सिकेको अनुसार चाहिँ हिब्रू 11:4मा यसरी लेखिएको छ, विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए।
तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनुभयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बलिरहेका छन् भन्ने हामीले चाहिँ यहाँनिर यो सिकेका छौँ, पढेका छौँ बाइबल स्टडीमा। अनि हाबिलको चाहिँ विश्वास चाहिँ परमेश्वरले हेर्नुभयो अनि त्यो भेटी चाहिँ ग्रहण गर्नुभएको हो भनेर चाहिँ हामीले सिकेका छौँ है। धन्यवाद।
यसमा एक दुईवटा कुरा थप्न मन लाग्यो एल्डरज्यू।
Please go ahead, thank you.
यो कायन र हाबिलको विषयमा हामी हेर्छौँ भनेदेखि आजको शिक्षा अनुसार यो टुक्रेको संसारमा कसरी अब हामीले ईश्वरीय छोरा छोरी र परिवार हुर्काउन सकिन्छ भन्ने विषयलाई नै हामी हेरेका थियौँ। र मलाई जहाँसम्म लाग्छ, जब पाप आइपुग्यो संसारमा, जब संसारको मानिसको पापको कारण संसार पतन भयो, तब कैनको हृदयमा पनि पाप सिर्जना भयो भनौँ न। त्यहाँ रिस क्रोध अघि कुरा गरेका थिएँ, अनि डाहाको कुराहरू, अनि उसले पनि त्यही लाग्यो कि मैले गरेको कामबाट चाहिँ किन परमेश्वर नगर्नु, म पनि मेरै तरिकाले गर्छु भने। तर खास परमेश्वरको तरिका थियो। तर जब संसार ठुक्रेको कारणले, पाप आएको कारणले चाहिँ उसमा त्यो कुरा सिर्जना भयो र उसले आफ्नो के भन्छ, आफ्नो ब्रदरलाई चाहिँ उसले हत्या गर्यो। तर खास हत्या भन्दा पनि त्यो गहिरो चाहिँ जब संसारमा पाप आयो, जब संसार पतन भयो, तब पापले मान्छेले के के गर्नु लाउँदो रहेछ भन्ने कुरा हामी उसबाट सिक्छौँ जहाँसम्म मलाई लाग्छ। र कायनको परमेश्वरले एउटा चिनो राखिदिएको थियो भनेको थियो। अब त्यो कतिपय हाम्रो विश्वासको, हाम्रो मुक्तिको लागि त्यसले केही असर ल्याउँदैन भनेदेखि त कतिपय कुराहरू भोलिपर्सि हामी स्वर्ग पुगेपछि परमेश्वरलाई सोध्न सकिन्छ जस्तो चाहिँ लाग्छ, किनकि धेरै प्रश्नहरू छन् बाइबलमा। तर त्यसै कारणले हामी एकदमै यो संसारमा बाँचुन्जेलसम्म आफ्नो मुक्तिको लागि चाहिँ कुद्नु पर्यो। जब हामी स्वर्ग पुग्छौँ त्यति बेला अनि परमेश्वरलाई हामीले सोध्न सकिन्छ जस्तो लाग्छ। तर हाम्रो मुक्तिको लागि धक्क पुग्दैन भनेदेखि कतिपय प्रश्नहरू चाहिँ हामीले त्यति नै प्रश्न उठाइराख्नु पर्ने जस्तो देखिँदैन। भन्दैमा तपाईँ जसले उठाउनु भयो तपाईँलाई मैले यो उठाउनु राम्रो होइन भन्नु खोजेको चाहिँ होइन, त्यही भन्न चाहन्छु। धन्यवाद।
हजुर, एकदम धेरै धन्यवाद हाम्रो पास्टर तिमोथीज्यूलाई नि। हजुर, विमला बहिनीलाई पनि thank you, किनभने कुरो निस्केपछि हामी सबैको मनमा यहाँनिर बोल्न त सबैलाई मन परिरहेछ होला तपाईँहरूलाई, होइन? परमेश्वरले फाल्टो फाल्टै वेबाट तपाईँ हामीलाई भिजन दिनुहुन्छ, तर पनि परमेश्वरकै लास्टमा चाहिँ महिमाको निम्ति नै सबै कुरा भइरहेको हुन्छ। एन्ड अफ the डेमा चाहिँ हामी त्यो सोच्नु पऱ्यो। अनि त्यहाँबाट नि हामी धेरै कुरा लर्न गर्न सक्छौँ। बाइबलमा हामी कतिले पोजिटिभ तरिकाले हेर्दाखेरि सबै कुरा राम्रो लेखेको छ बाइबलमा भन्छ, कतिले नेगेटिभ हेर्नेले यहाँ यत्रो धेरै नेगेटिभ कुराहरू चाहिँ यस्तो भयो त्यस्तो भयो भन्छ। तर हामी पोजिटिभ कुराबाट चाहिँ हामी असल बाटोमा हामी लान्छ भने त्यहाँनिर भएको नराम्रो घटनाहरूबाट चाहिँ अब हामी यहाँबाट के सिकेर हामी के गर्ने त भनेर त्यहाँबाट पनि हामीलाई चाहिँ सिकाइराखेको हुन्छ। त्यसले गर्दाखेरि जुनसुकै वेमा त्यहाँ लेखिएको छ सबै कुरा चाहिँ असल अनि उहाँको महिमाको लागि लेखिएको छ। अनि आजलाई हामी समय गइसकेको छ, त्यसले गर्दा हामी आजको फर्स्ट हाम्रो यो प्याकेजको फर्स्ट आजको डेको सेसनलाई हामी यहीँ एन्ड गर्ने अनुमति चाहन्छु यहाँहरू सबैबाट। अनि हामी अझै प्रार्थना गरेर मात्रै छुट्नेछौँ। अनि हाम्रो अब्राहम दाईलाई एकदम, पास्टर अब्राहम दाईलाई एकदम धेरै धन्यवाद करेक्सन गर्नुभएकोमा। अनि नेक्स्ट विक पनि यही नै रिलेटेड फ्यामिली जस्तो जस्तै छ, किनभने यहाँनिर understanding the culture within and beyond भनेको चाहिँ अब हामी चाहिँ कल्चरले धेरै गाह्रो बनाएको छ। हामी नेपालबाट आएको छौँ, हामी युकेमा छौँ, अनि हाम्रो आफ्नै ट्राइबको आफ्नै कल्चर, हाम्रो आफ्नै व्यवस्थापनहरू छ। अनि ती कुराहरू चाहिँ हाम्रो विश्वासीभित्रको अनि बाहिरको संस्कृतिमा चाहिँ हामी कसरी भिज्ने अनि हाम्रो परिवार बढाउने भन्ने नै छ। त्यसले गर्दाखेरि अर्को हप्ता पनि तपाईँहरू सबैलाई हामी स्वागत गर्नलाई हामी सबै तयार छौँ। हामी आउनेछौँ, हामी भेट हुनेछौँ अनि सिकेर हामी प्रभुको महिमा गर्दै अगाडि बढ्नेछौँ। अनि आजको सेसनको प्रार्थनाको साथै आशिष मागिदिनु हुने चाहिँ हाम्रो आदरणीय पास्टर ज्ञान सिंह दाजुलाई अनम्युट गरेर आजको प्रार्थनामा जानुभन्दा केही अझै सूचनाको भाग छ भने हाम्रो चेयरम्यान पास्टर लिल दाईलाई केही छ तपाईँकोबाट सूचना दाई?
हुन्छ, धन्यवाद तपाईँलाई। हाम्रो चेन प्रेयर भइरहेको छ। चेन प्रेयर नभनौँ, अब विकली प्रेयर एनसिजियुकेबाट के अरे नर्थले सक्यो। अब भोलि सोमबारदेखि चाहिँ केनको पालो आएको छ। अनि केनले सकेपछि लन्डनले गर्छ, अनि त्यसपछि चाहिँ यता साउथको आउँछ। हामी सबै स्केड्युल निकालिसकेको छ। अनि जो जसले लिड गर्छ ऊ व्यक्तिहरू चाहिँ 6:30मा आइदिनु होला। अनि तपाईँहरूलाई जो गर्नुपर्ने भनेको छ, विशेष गरी हाम्रो केनको सचिवज्यू देख्दैछु, अनि अध्यक्षज्यू, तपाईँले जो जो नाम दिनुभयो उहाँलाई चाहिँ अहिलेदेखि नै सतर्क राख्नु होला 6:30मा आउनलाई। अनि सोमबारबाट तपाईँहरू सक्दो यदि भ्याउनुहुन्छ भने 6:30 बजे, करकाप छैन, प्रार्थना हो। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरिरहेका छौँ। अनि यो प्रार्थनाको मात्रै जरुरी त्यही छ। हवस् भाइ, धन्यवाद, thank you.
हजुर, धन्यवाद यो सूचना प्रस्ट्याउनु भएको लागि। अनि जुन यो रिजन रिजनमा चाहिँ लिड गर्ने अभिभार चाहिँ रिजन रिजनलाई दिएको छ, तर प्रार्थनामा सामेल चाहिँ तपाईँहरू, हामी इस्ट, वेस्ट, नर्थ, साउथ, हामी जहाँको पनि हामी सामेल हुन सक्नेछौँ। अनि जुम लिङ्कहरू चाहिँ तपाईँहरूलाई सबै माध्यमबाट तपाईँहरूकोमा आइसकेको छ, अनि अरूलाई पनि सेयर गर्नुहोला। एकदम धेरै धन्यवाद। अनि अन्तिम यो प्रार्थना गर्नको निम्ति आदरणीय हाम्रो पास्टर ज्ञानसिंह दाईलाई यो समय दिनेछु। अनि आमेन गरेपछि तपाईँहरू अझै रहनुहोस्, गफ गर्न सक्नुहुन्छ, यो जुम ओपनै हुनेछ। अनि अब केही कुराहरू छ भने तपाईँहरू सेयर गर्न सक्नुहुन्छ पछि पनि। Thank you very much. अनि सबै तपाईँहरू एटेन्ड हुनुहुने अनि हाम्रो आजको टिचरहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि आउँदा दिनहरूमा पनि हामी यसरी नै भेटघाट गर्नेछौँ। सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। अनि जय मसीह। अनि बाँकी रहेको समय हाम्रो पास्टर ज्ञानसिंह दाईलाई। Thank you very much.
हुन्छ, प्रभुलाई धन्यवाद र मलाई समय दिनुहुने आदरणीय चन्द्रजीलाई पनि धेरै धन्यवाद। आउनुहोस्, हामीहरू प्रार्थना गरौँ। स्वर्ग र पृथ्वीको सार्वभौम सत्ता सम्पन्न परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै नै प्रभु, तपाईँले आज हामीहरूलाई यो जटिल विषयमा, यो पारिवारिक सम्बन्धमा, यो जटिल विषय हो, गहन विषय हो, यसमा हामीलाई सिक्ने मौका दिनुभयो प्रभु। र तपाईँको उपस्थितिमा हामीहरू रहन सक्यौँ। विभिन्न ठाउँदेखि आज 119 जना हामीहरू सहभागी हुन सक्यौँ प्रभु। आउने दिनहरूमा अझ हामीहरूलाई सहभागी हुनलाई प्रभु तपाईँले नै सहायता गर्नुहोस्, हामीहरूलाई समय दिनुहोस् भनिकन बिन्ती प्रार्थना गर्दछौँ। र विशेष गरिकन प्रभु तपाईँको छोरा आदरणीय पास्टर तिमोथीज्यू र उहाँको श्रीमती र आदरणीय पास्टर लीललाई प्रभु तपाईँले सहायता गर्नुभयो प्रभु। तपाईँको आत्माको निर्देशनमा, प्रकाशमा प्रभु तपाईँले उहाँहरूलाई यो सब्जेक्टमा हामीहरूलाई सिकाउनलाई प्रभु तपाईँले नै अगुवाई, पवित्र आत्माको अगुवाई गर्नुभयो। हामी धेरै धन्यवाद चढाउँदछौँ। उहाँहरूको सेवकाईमा, उहाँहरूको परिवारमा तपाईँ सहायता गर्नुहोस् भनिकन बिन्ती प्रार्थना गर्दछौँ। र हामी त्यति मात्र होइन, आउने हप्तामा पनि हामीहरू तयारी भएर आउनेछौँ प्रभु। हामीहरू प्रार्थनासहित आउनेछौँ। अझै गहन विषयहरू यो हामीहरू सिक्नलाई प्रभु तपाईँले हामीहरूलाई यसरी यो मौका दिनुभएको छ। एनसिसियुके अन्तर्गत हामीलाई राख्नुभएको छ र एनसिसियुके अन्तर्गत सबै मण्डलीलाई प्रभु तपाईँले आशिष दिनुभयो र प्रभु हामीहरूलाई यसरी असल असल शिक्षा पाउनलाई र असल असल तपाईँले आफ्नो जनहरूलाई तयारी गर्नुभएको छ प्रभु, सिकाउनलाई प्रभु तपाईँले उनीहरूलाई प्रशस्त आशिष दिनुहोस् प्रभु। आउनेवाला दिन तपाईँकै हातमा हामीहरू सुम्पन्छौँ। हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाउँमा। अब परमेश्वर पिताको प्रेम, उहाँका पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र उहाँको सहभागिता येशू ख्रीष्टको दोस्रो आगमन नभइन्जेलसम्म हामी सम्पूर्ण एनसिसियुके अन्तर्गत सबै मण्डली परिवार माझमा सदा सर्वदा रहिरहून्। आमेन।